के भन्छ यसले? चितवनदेखि ल्याएको साइकल।
दिँदैन जस्तो अनि।
ए, अनि साइकलमा हाल्नु सबै डोरा लानु नि अब के हो गर्नु?
डोराउनु कसैले जान्दैन अनि।
लु, यो साइकल डोराउनु नि के भारी छ र टन्नै? दुईजना भएपछि त सकिहाल्छ नि त अब।
डोराएर लिएर जान त नत्र।
उ त्यो पछाडि उयसमा राख्नु अनि त्यो झुन्डाइदिउँ न।
चढ्नु हतार हुन्छ त्यो मान्छेले चाहिँ।
बाल्टिन उ त्यो ह्यान्डलतिर झुन्डाइदिए। उ त्यो ठुलो ठुलो चाहिँ।
खै अट्दैन होला।
ठुलो चाहिँ यतापट्टि।
हो अटोमा।
यो चाहिँ भारी छ हौ।
भित्र सानो हिजो अन्त लडी। अटो जाँदैछ, अटो जान्छ, अहिले आउँदैन।
चिनीको अटो।
त्यो भएर टाढा टाढा लोकल अटो छैन क्या।
टाढा भयो भने सुत्त पुऱ्याएर आइहाल्छ नि तिनीहरूको नम्बर नभयो भने।
भर्खर आउँदैछु दाइ।
उ त्यो लङ्के दाइले लान्छ कि?
चढेको दाइ।
अटो आउँदैन त नि खोइ।
हिजो तपाईँले कल गरेको थियो दाइ।
ओइ, रोडबाट जाने हो भने।
माथि मर्नु लागिरहेको छ नि दाइ। ए दाइ यार।
के के किन हुन्छ, सजनाको कुरा कसले हुन्छ। बनाइरहेछ त उनले। देखेन हाले। त्यो म्यासल तैँले कसलाई फोन गरेको
साथीलाई।
अहिले के को दाइ दाइ भन्छ।
अब जानको लागि अब ठाउँ सोध्नु पर्यो होइन। अब त्यहाँ पिकनिक भाइहरू कहाँ कुन ठाउँमा छ एकचोटि यहाँ अब ट्राफिक सरहरू बसिरहनु भएको रहेछ होइन। यहाँ एकचोटि सोधपुछ गर्नु पऱ्यो अनि कहाँसम्म पुगिन्छ, कुन ठाउँ कताबाट जानिन्छ होइन। सरहरूले भन्नु सक्नुभयो। अनि हामीहरू अब लागिहाल्यो बाटो। सरहरूले जानकारी दिइसकेपछि त हामी लाग्ने त कुरो भइहालिन्छ। अब कोल्पी बजार आइपुग्यो है। कोल्पी बजार यो चाहिँ कोल्पी बजार, पहाड जिल्लाको कोल्पी बजार हो यो चाहिँ। कोल्पी बजारमा अब हामीले खोजेको चिजहरू केही पनि डिलर भेटिरहेको छैन। अब ठ्याक्कै।
Thanks. Love you.
ओ प्यारी समझ गया, प्यारी समझ गया।
Forever. Thanks. Love you. Forever.
अरे प्यारी समझ गया रे, प्यारी समझ गया, हमको पता है प्यारी समझ गया। ठिक छ, बा रमाइलो छ यार। ठिक छ भाइ।
अनि हाम्रो रत्न दाई खोइ, रत्न दाई मजाले झुमेर नाचिरहनु भएको छ दाई, केही सहयोग गर्नु पर्यो केटाहरूको लागि भनेर। रत्न दाईको तर्फबाट 2000। छिटो दाई, केही गर्नु पर्यो। नाम आयो, नाम आयो, छिटो। ल यो पाराले त भएन नि दाई, केही त गर्नु पर्यो नि केटाहरूको लागि सहयोग होइ त, रमाइलो गर्नु पर्यो दाई, नाम आउनु पर्यो यार, केही गर्नु पर्यो दाई, छिटो। नाम आइसक्यो, 1000 रुपियाँ त गर्नु पर्यो दाई, प्लिज दाई।
बाटोमा बजिरहेको
यसै ठाउँमा उपस्थित भएको हाम्रो रत्न लामा
भीमाया र भीमाया भीमाया।
किन केही गर्नुहुन्छ सहयोग? मलाई आशा छ रत्न दाईले केही सहयोग गर्छ भनेर।
हेलो, हाम्रो आदरणीय दाजु अथवा भाइहरू सबैजनालाई मेरो नमस्कार। त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो दीपक योजन।
अन्धकार रोजे मैले प्रभात छोडी सप्तरङको, फर्किन सक्थ्यो होला किन छोड्यो बाटो अलग। तिमी बिनाको जीवन बाचा लाग्छ मलाई नरक, कसरी गरौँ तिमीलाई भावना या मनका वर्णन। दिँदै झुटा दिलासा किन भयो बाचा कसम, बोलाउँछ होला सायद अरूले अर्कै नामले। मसँग नि खुसी थियो सोच्दा छुट्टै बानी, गल्ती गरेँ मैले आफैलाई दोषी ठाने। नत्र कहाँ थियो आफूलाई छोडी जाने, टुटेपछि सम्बन्ध सत्यता थाहा पाए। भावना लुकाउन कुलतमा फस्न लागे, नराम्रो सोच्दिन तिमी सधैँ हाँसिराखे। यादमा तिमी अनि भित्तामा तिमीलाई हेरी बाँच्न, यादमा तिमी अनि।
अब हामी फर्केको है। अब चाहिँ पिकनिक सकियो होइन। अब रामनगरको साथीभाइहरूको पिकनिक सकियो। अब गाडी लिन आएको थियो, गाडी हो। अब सब गाडीमा अब हामी छुट्यौँ। अब हामी चाहिँ घरतर्फ लाग्यो सबैजना अब आफ्नो तरिकाले। ल हस् त अब होइन, यति रमाइलो हेरी कसैले हेरिदिनु भयो एकदम धन्यवाद। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अल बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु, कमेन्ट गर्नु के कस्तो छ होइन। यस्तै छ। ल हामी लाग्यो, ओके बाई।